प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको अपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले जनताले सुशासन र विकास चाहेको भन्दै त्यसलाई पूरा गर्न सरकार क्रियाशील रहेको दावी समेत गर्नुभयो। बुधबार काठमाडौँमा आयोजित World Federation of Democratic Youth सम्मेलनलाई सम्बोधन गर्दै उहाँले सरकारले जनताको अपेक्षालाई पूरा गर्न खुसी नेपाली समृद्ध नेपालको मूल नारा बनाएर सरकार अघि बढेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले 5 वर्षभित्र मुलुकलाई विकासोन्मुख राष्ट्र बनाउने गरी नीति तथा कार्यक्रम ल्याएको दावी समेत गर्नुभयो। उहाँले जनताको चाहनालाई पूरा गर्न दुई ठूला कम्युनिस्ट पार्टीहरू एकताबद्ध भई नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नु परेको पनि उल्लेख गर्नुभयो।
And with the demand of the people and expectation of the people, now the Nepalese people want stability, peace, good governance, no corruption, cleanliness, and development. So the slogan, desire, determination, and program, everything is based the demands of the people, these demands, that good governance and development. So we gave the slogan that prosperous Nepal and happy Nepali. That is our motto. And within 5 years, which is our term by the election, within these 5 years, we will build a strong foundation of our administrative system for good governance, rule of law for good governance, and concrete development programs, project with vision. And for these reasons, we two parties joined together, and a few days before, just today, 5-6 days just passed, we two parties merged in one. So now we are a single Communist Party, Communist Party of Nepal, or Nepal Communist Party, which is in majority.
प्रधानमन्त्री ओलीले राष्ट्र निर्माणको अभियानमा एकजुट भएर अघि बढ्न युवाहरूलाई पनि आह्वान गर्नुभयो।
नेपाली कांग्रेसले योजना र कार्यक्रम बिनाको सपना बाँडेर कर्मकाण्डी काम गर्ने छुट नरहेको भन्दै सरकारलाई आफ्ना नीति र कार्यक्रममा स्पष्ट हुन सुझाव दिएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली कांग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले सरकारको नीति तथा कार्यक्रम छ्यासमिसे र हावादारी भएको टिप्पणी गर्नुभयो। उहाँले अहिले शासन चलाउने मौका मिलेकाले सरकारलाई शासन चलाउने विषय हल्का रूपमा नलिई छ्यासमिसे र हावादारी कुरा नगर्ने चेतावनी पनि दिनुभयो। सरकारको नीति तथा कार्यक्रममा राजनीतिक आन्दोलनका उपलब्धिहरूलाई नजरअन्दाज गर्दै सपना बाँड्ने मात्रै काम भएको आरोप उहाँले लगाउनुभयो। उहाँले भन्नुभयो, खै त सरकारले गर्ने आगामी वर्षको कार्यक्रम? अर्को वर्ष यस सम्मानित सदन फेरि बस्दा के को आधारमा मूल्याङ्कन गर्ने? जवाफदेहिताको कसी र मापदण्ड के हो? एक वर्षमा यति गर्नेछु भनेर लेखिएको कहीँ पाइएको छैन। यहाँ लक्ष्य छ, तर स्पष्टसँग लेखिएको कार्यक्रम छैन। योजना र कार्यक्रम बिनाको सपना केवल मनोकामना मात्रै हो। सरकारलाई कर्मकाण्डी बन्ने छुट छैन। आफूलाई बलियो मान्ने सरकारले आर्थिक सामाजिक सुधारका लागि ठूला ठूला जोखिम मोल्नुपर्ने भए पनि त्यसको संकेत नीति तथा कार्यक्रममा नआएको भन्दै उहाँले दिशाहीन र छरपष्ट सिद्धान्त र नीतिको पोकोले वर्तमान अवस्थामा लगानी र व्यापक रोजगारी सिर्जना गर्ने कुरा दिवा सपनामा मात्रै सीमित हुने टिप्पणी गर्नुभयो।
खै त सरकारले गर्ने आगामी वर्षको कार्यक्रम? अर्को वर्ष यो सम्मानित सदन फेरि बस्दा के को आधारमा कार्यक्रमलाई मूल्याङ्कन गर्ने? जवाबदेहिताको कसी र मापदण्ड के हो? एक वर्षमा यति गर्नेछु भनेर लेखिएको कहीँ पाइएको छैन। यहाँ लक्ष्य छ, त्यहाँ लक्ष्य, यहाँ लक्ष्य छ, तर स्पष्ट रूपमा लेखिएको कार्यक्रम छैन। योजना र कार्यक्रम बिनाको सपना केवल मनोकामना मात्रै हो। सरकारलाई कर्मकाण्डी बन्ने छुट छैन। आफूलाई बलियो मान्ने सरकारले आर्थिक सामाजिक सुधारका लागि ठुला ठुला जोखिम बोल्नुपर्छ, त्यो स्पष्ट देखिएको छैन। दिशाहीन र छरपष्ट सिद्धान्त नीतिको पोको वर्तमान अवस्थामा देशले चाहेको बृहत लगानी र व्यापक रूपमा रोजगारीको अवसर सिर्जना गर्ने कुरामा दिवास्वप्न मात्रै हुनेछ।
नीति तथा कार्यक्रममा सरकारको सिर्जना र सिलसिला र दूरदृष्टि नदेखिएको भन्दै उहाँले ऐतिहासिक अवसर त्यसै खेर जाने हो कि भन्ने चिन्ता आफूहरूमा रहेको बताउनुभयो। संघीयतालाई सफल रूपमा कार्यान्वयन गरी सिंहदरबारको अधिकार गाउँ-गाउँसम्म पुर्याएर जनतालाई सशक्त र सम्पन्न गराउनु वर्तमान आवश्यकता भए पनि सरकारको नीति तथा कार्यक्रममा संघीयताको कानुनी र प्रशासनिक संरचनालाई मात्रै क्रियाशील बनाउने बाहेक स्थानीय सरकारलाई बलियो बनाउने योजना नरहेको दावी गर्नुभयो। उहाँले प्रदेश र स्थानीय तहलाई निष्प्रभावी बनाउने कुरा काङ्ग्रेसलाई मान्य नहुने चेतावनी दिनुभयो।
अब देशले स्थिर समयनीतिको बाटो समातेको छ, राजनीतिक सङ्क्रमण सकिएको छ। विगत 2 वर्षमा लगातार उच्च आर्थिक वृद्धि दर हासिल गरेको छ। अहिलेको सरकारलाई अवसर थियो, तर सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कुनै सृजनशीलता देखिएन। यसमा कुनै नयाँ पनि छैन। सरकारसँग दूरदृष्टि नभएर हो या नचाहेर हो, यस्तो अनुकूलताको ऐतिहासिक अवसर त्यसै खेर फाल्नु होइन भन्ने हामीलाई चिन्ता छ।
नीति तथा कार्यक्रममा सरकारले तोकेको लक्ष्य पूरा गर्ने विश्वसनीय आधार नभएको भन्दै उहाँले शासन सञ्चालन गर्ने विषयलाई हल्का रूपमा नलिन सचेत गराउनुभयो। फरक प्रसङ्गमा उहाँले नेपाली जनता सबै राष्ट्रवादी भएकोले राष्ट्रवादको पाठ पढाउन आवश्यक नरहेको टिप्पणी गर्नुभयो।
राष्ट्रवादको पाठ पढाउन आवश्यक छैन। बताउन चाहन्छु, 15 सालमा निर्वाचित पूर्व पश्चिम लोकमार्गको बीपी कोइरालाले गरेको हो। त्यसकारण यी सबै हाललाई जो शासन चलाउने मौका तपाईँहरूलाई मिलेको छ, त्यसलाई हल्का रूपमा नलिनु होला। छ्यास मिसेर हावाले कुरोको त्यो मात्रै अब हामी लोकतान्त्रिक शान्तिपूर्ण र समन्वयात्मक समृद्ध समाजको गन्तव्यमा पुग्दैनौँ। उत्तर दक्षिण पूर्व पश्चिमका हाम्रा सिमानाको रक्षा गरेर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रवाद बारे पानाका पाना पाठ पढाउनु जरुरी छैन। नेपाली जनताहरू सब राष्ट्रवादी छन्, चाहे हिमालयमा बसेका हुन्, चाहे पहाडमा बसेका हुन्, चाहे मधेसमा बसेका हुन्, सबै राष्ट्रवादी छन्। त्यसकारण सबैले सीमा रक्षा गरेर बसेका छन्। तिनीहरूलाई फेरि राष्ट्रवादको पाठ पढाउनु आवश्यक छैन।
आफूले ऐतिहासिक निर्वाचन सम्पन्न गराई नेपालको संविधानलाई सफल कार्यान्वयन र राजनीतिक स्थिरतामा मुलुकलाई पुर्याएको भन्दै उहाँले सरकारले मुलुकको अनुकूल अवस्थालाई सदुपयोग गर्न नसकेको बताउनुभयो। 2046 सालको राजनीतिक परिवर्तनपछि बनेको नेपाली काङ्ग्रेसको सरकारले आर्थिक क्षेत्रमा साहसिक र दूरगामी असर पार्ने क्रान्तिकारी काम गरेको भन्दै उहाँले अर्थतन्त्रमा व्यापक संरचनागत सुधार गरी उदारवाद अर्थतन्त्रको जग बसाल्ने श्रेय पनि काङ्ग्रेसलाई नै रहेको बताउनुभयो। तत्कालीन समयमा काङ्ग्रेस नेताको सरकारले विकास निर्माणको अभियान गाउँ-गाउँसम्म पुर्याएको र त्यही कारणले गर्दा सशस्त्र द्वन्द्व र राजनीतिक अस्थिरता बीच पनि यो अवधिमा मुलुकमा आर्थिक क्षेत्रमा ठूला उपलब्धि हासिल भएको दावी उहाँले गर्नुभयो।
ललितपुरस्थित डीएभी इन्टरनेसनल स्कुलले युवा क्रिकेटर सन्दीप लामिछानेलाई नगद 1 लाख सहित सम्मान गरेको छ। आइपिएलमा उत्कृष्ट प्रदर्शन गरेर सर्वत्र चर्चा कमाउनुभएका युवा क्रिकेटर लामिछानेलाई डीएभी इन्टरनेसनल स्कुलले बुधबार एक कार्यक्रमका बीच नगद 1 लाख सहित सम्मान गरेको हो। कार्यक्रममा बोल्दै युवा क्रिकेटर लामिछानेले आफूले सानैदेखि खेलकुद क्षेत्रको माध्यमबाट राष्ट्रलाई चिनाउने सपना लिएको बताउनुभयो। उहाँले स्कुलका विद्यार्थीहरूलाई राम्रो अध्ययन गर्न र खेलकुदको माध्यमबाट राष्ट्रलाई माथि उठाउने योजना बनाउन पनि सुझाव दिनुभयो। सफलताका लागि कडा मेहनतको आवश्यक पर्ने युवा क्रिकेटर लामिछानेको भनाइ छ।
एउटा सपना हुन्छ सबैजनाको कि अब आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने एउटा ठुलो लेभलमा, अनि मेरो पनि त्यसै एउटा सपना थियो सानोदेखि नै। अब like when I went to India and then came back from India to Nepal and I thought like अब मलाई पनि एउटा राम्रो मान्छे बनेर एउटा नेपाललाई रिप्रेजेन्ट गरेर एउटा ठुलो उपलब्धि हासिल गर्नु छ र त्यो सपनाको लागि अब सङ्घर्ष नै गर्नुपर्छ। And I hope you guys will continue your study as well, किनभने स्टडी एकदम most important things in your life होइन। स्टडी सँगसँगै आफ्नो क्रिकेट, आफ्नो अगर कुनै पनि एक्टिभिटी, कुनै पनि स्पोर्ट्स हुन्छ भने you must play all this things. And I hope जुन मैले अघि नै कुरा भने म यहाँबाट चाहिँ धेरैभन्दा धेरै जति पनि विद्यार्थीहरू हुनुहुन्छ, जति पनि स्पोर्ट्स पर्सन हुनुहुन्छ, उहाँलाई नेपाललाई कुनै न कुनै फिल्डमा पनि एक दिन रिप्रेजेन्ट गरेको हेर्न पाऊँ। And thanks to everyone for your wonderful जुन हजुरहरूले यो प्रोग्राम अर्गनाइज गरिराख्नु भएको थियो अहिलेसम्म, र it was wonderful and thank you very much.
आइपिएलमा उत्कृष्ट प्रदर्शन गर्नुभएका युवा क्रिकेटर लामिछाने मंगलबार स्वदेश फर्कनु भएको थियो।